नमस्कार, हामीसँग प्रखर वक्ता डिलीराम खनाल हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। डिलीजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
लामो समयपछि, एक डेढ महिनापछि प्रधानमन्त्री बालेन शाह संसदमा आउनुभयो। 20 मिनट बस्नुभयो, हिँड्नुभयो। 43 दिन भएछ उहाँ संसदमा नगएको। 43 दिनपछि जे होस् दिनको 30 सेकेन्डका दरले लगभग बस्नुभयो। 3 दिन बिदा सिधा पऱ्यो होला, के पऱ्यो होला। प्रधानमन्त्री संसदमा अचानक आउनुभयो, अचानक जानुभयो। तपाईँले के महसुस गर्नुभयो? किन आउनुभयो, किन जानुभयो?
होइन, आउने इच्छा लाग्यो आए, कति 15-20 मिनट बस्न मन लाग्यो गए।
होइन भनेको अर्थ त्यहाँ आएर केही विषयहरू पनि राम्रोसँग नसुनिकन, केही लामो समय पनि व्यतीत नगरिकन भनेर त्यो संसदमा आएको औचित्य चाहिँ के भन्ने हो क्या प्रश्न?
अनि औचित्य कसलाई चाहिएको छ र यहाँ?
किन चाहियो नि प्रधानमन्त्री जस्तो मान्छे संसदमा आउँदा?
अनि किन चाहियो, किन चाहियो? जस्तो हिजो महानगरपालिकाको मेयर हुँदाखेरि कसैका कुरा सुनेको रेकर्ड छ? आफ्नो एउटा निश्चित कोटारी चाहिँ कोटारीका सदस्यदेखि बाहेक र निर्देशन लिने र दिने ठाउँदेखि बाहेक आम चाहिँ तपाईँको सर्वसाधारण जनताको चाहिँ पहुँचमा थिए त मेयर साहब?
थिएनन्। लिफ्ट त छुट्टै प्रयोग हुन्थ्यो भन्ने कुरा त पछि जानकारीमै आयो नि।
हो। त्यसो भए हुनाले अनि यहाँ चाहिँ किन? यहाँ त खोइ चाहिँ प्रधानमन्त्री कता कसैले चाहिँ अपहरण गरो कि भन्ने हिसाबले चाहिँ सदनका सदस्यहरू प्रस्तुत हुन्थे। ए म अपहरणमा छुइनँ है, ए देख्यौ होइन मलाई? अँ देखेँ। त्यहाँ तपाईँको चाहिँ नि बाला चतुर्दशीको भोलिपल्ट पशुपतिनाथमा एक मुखे रुद्राक्ष, अब त सक्कली हो कि नक्कली हो थाहा छैन मलाई, अनि नागमणि त्यो दर्शन गराइन्छ। एकजनाले तपाईँको चाहिँ नि तपाईँले भने जस्तै 3 सेकेन्डको दरले पाउँछन्, किनभने त्यो लामो भिड हुन्छ, टक्क हेरो हिँडेको, यसो गरो हिँडेको। त्यही तपाईँले भने जस्तै 3 सेकेन्डको दरले अब 43 दिनमा आए, झलक आए होइन, 20 मिनट जति भयो भने प्रायः सबै चाहिँ माननीयहरूले चाहिँ अनुहार देखे, देखे, पवित्र भए सबै।
देखे। राजसभाका सांसदहरूले पनि भेट्न पाउने त्यहीँ हो फेरि।
अब कहाँ चाहिँ राजसभाका सांसदले मन्त्रीले त आए बेला भेट्दैनन्,
ए मन्त्रीले प्रधानमन्त्री भेट्न पाउँदैनन्।
पाउँदैन। अब यहाँ चाहिँ कस्तो भयो भने जस्तो विपक्षीहरूको चाहिँ त्यहाँ सदनमा मैले किन आरोप लाउनु जरुरी छैन नि त, विपक्षीले नै आरोप लाउँछन् र सत्तापक्षकै सांसदले पनि चाहिँ बोल्न थाले। यो त यो कसैप्रति मेरो आग्रह पूर्वाग्रह होइन नि। खराने सरकारले काम गरेन भन्छन्, यो चाहिँ पब्लिकले भनेको कुरो, सामाजिक सञ्जालमा यथेष्ट यो भेटिन्छ। खराने सरकारले काम गरेन र तिमीहरू नयाँ भनिएकाहरूले पनि दुई तिहाईवाला सरकारले पनि के पनि काम गरेनौ, काम गरेको देखिएन भनेर चाहिँ नि आम सञ्चार माध्यम र प्रमुख प्रतिपक्षी दल लगायत विपक्षीहरूले चाहिँ नि सडक सदन र चाहिँ मिडियामा यो कुरो चर्को रूपमा उठाए। ए देखेनौ, काम देखेनौ होइन त, हेर्छौ ल हेर भनेर मिडिया र चाहिँ तपाईँको चाहिँ नि नेताकै घर अगाडि ड्याङ ड्याङ चाहिँ त्यति राम्रा राम्रा गाडी चाहिँ गेटैमा लगाएर राखिदिए। ल देख्यौ होइन काम, ल हेर, गरेन भन्थ्यौ नि, गऱ्यौँ त।
होइन, मैले यो तपाईँलाई ठ्याक्कै घटनाक्रम जोड्छु है अब, किनभने जस्तो गणेश नेपालीको आत्मदाहको प्रकरण पछिको क्रमलाई हेर्ने हो भने सरकारको आलोचना त अब बनेकै दिनदेखि पनि भयो होला, त्यो फरक पाटो कुरामा जाउँ होइन, कतिपयले शपथ ग्रहणदेखि पनि आलोचना गर्न सुरु गरेका हुन्। तर हेर्ने हो भने, घटनाक्रम हेर्ने हो भने सरकार प्रशंसाभन्दा आलोचना बढी खेपिरहेछ समग्रमा हेर्ने हो भने। अझै गणेश नेपालीको जुन आत्मदाह प्रकरण भइसके पछाडि त झन् सरकारको झनै तीव्र आलोचना भएको छ। सुकुम्बासीको परिस्थिति पनि त्यही नै छ। ए तिमीहरू जेमा पनि राजनीति गर्ने, मान्छे आत्मदाह गरेको छ त्यसमा पनि राजनीति गर्ने, सुकुम्बासी भएको छ त्यसमा पनि राजनीति गर्ने भनेर राजसभाकाले दिने जवाफ तपाईँलाई त्यो पनि थाहा छ। तिमीहरूले 35-36 वर्षसम्म के गर्यौ भनेर राजसभाकाले दिने उठे जवाफ त्यो पनि तपाईँलाई थाहा छ।
त्यो त रेडिमेड जवाफ हो उनीहरूको।
तर मैले भन्न खोजेको के हो भने गणेश नेपालीको घटना घट्यो, लगत्तै अन्य एक दुईवटा फेरि आत्मदाहका घटनाहरू घटे। त्यो पछि अब मिडियाका ढोका अगाडि पनि गाडीहरू गएर तेर्सियो।
होइन, मिडियाले पनि सरकारले गरेको काम प्रगति देखिएन भने नि त हेर न त भनेर देखाइदिए त।
ए भनेको सरकारले को प्रगति देखाउन हो त्यो गाडी लिएर अगाडि राखिदिएको,
अलिकति त्यति महँगा महँगा त्यति राम्रा राम्रा गाडी लगेर कि त्यतिकै राखे होला त, ल हेर भनेर देखाइदिए नि।
त्यही भएर राजसभाका नेताहरू गएर छोडिदिएको। अब कोही भन्छन् फेरि अब काङ्ग्रेस सभापति गगन थापाको घरको अगाडि त प्रहरीको भ्यानमा चढेर गए जसले गाडी छोडेर भने हिँड्यो भनेर भन्छन्।
होइन ए बाबा, यो त तपाईँको मैले हिजो स्ट्याटस हालेको थिएँ कि
तपाईँले लागेको ननाटिकन भन्नुहोस् त, यो गाडी छोड्ने काम नि राज्यले गरेको हो या कुनै एउटा व्यक्तिले झोक चलेर गरेको?
तपाईँ गाडी त परै जाओस्, तपाईँ व्यक्ति हो नि एउटा, यो देशको नागरिक, आम नागरिक सर्वसाधारण तपाईँ हामी भनौँ न, उता लगेर तपाईँको त्यो स्कुटी राख्नुहोस् त, यही अगाडि बाटोमा राख्नु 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 न।
नराख्ने, किन राख्ने बेकार?
होइन, मैले भन्नु खोजेको परिणाम के भोग्नुपर्छ भन्ने कुरो त्यो त जनतालाई हो नि त।
अनि त्यो चाहिँ तपाईँको मिडियाको चाहिँ गेटमा, अनि यी मिडियाकर्मी पनि होइन, यिनीहरूले सबक त सिक्नै पर्छ। हिजो चाहिँ नि तपाईँको चाहिँ नि 58 59 ताका यिनीहरू चाहिँ भनौँ न 62 63सम्म आइरहँदा यति चाहिँ नि अराजक भएका थिए है। मैले सबैलाई दोषिया छैन है, किनभने एउटा बिराउने शाखा बिराउने गर्नु हुँदैन। यिनीहरू यति अराजक शैलीमा चाहिँ प्रस्तुत हुन्थे। राजाले निरङ्कुशता तानाशाह, हामीलाई चाहिँ सेन्सर गरौँ, कोनि के गरौँ, या त सबै दोष जति भए भरको राजालाई। अनि आफूले चाहिँ गलत समाचार चाहिँ लेख्यो, यो चाहिँ गल्ती भयो भन्ने चाहिँ मान्छेका भाँडा थिए र अब अहिले चाहिँ कसलाई तानाशाह भन्छौ अरे, कसलाई निरङ्कुश भन्छौ अरे, त्यसको जवाफ त मिडियाकर्मीले दिनु पर्यो होला नि त। मैले सबैलाई भनेको छैन। त्यो बेला राजाको चाहिँ चर्को विरोध गरेर चाहिँ तपाईँको चाहिँ अफवाह फैलाउने चाहिँ अखबार, ती अखबारका चाहिँ सञ्चालक, ती पत्रकारको चाहिँ भेषमा चाहिँ डुक्रिएका पत्रकार जवाफ छ
हो, मैले तपाईँलाई यहाँनिर भने कि जस्तो अघि प्रधानमन्त्रीको भेटघाटको र मन्त्रीहरूको भेटघाटको कुरा गर्नुभयो नि तपाईँले, पहिले पहिले मैले सुनेको, मैले नजाने पनि सुनेको, दरबारमा चाहिँ जिउ हजुरी गर्न जानु पर्थ्यो अरे क्या पहिले पहिले
होइन, पर्थ्यो अरे हो।
अरे
अनि त्यो सप्रमाण अहिलेसम्म किन कसैले ल्याउँदैन त, सार्वजनिक किन नगरे अरे?
दरबारमा दर्शन भेट चढाउन जानुपर्ने, त्यो पनि पालो कुर्नुपर्ने, भित्रबाट बोलाइदिएपछि मात्रै जाने, बोलाइदिने मान्छे नहुने हुन्थ्यो अरे। अहिलेका प्रधानमन्त्रीलाई त्यस्तै स्थितिको सिर्जना भएको हो दिल्लीजी के हो, तपाईँले त अलिअलि देख्नुभयो होला भनेर सोध्न खोजेको।
होइन नि, मैले एउटा कुरो नबुझेको। अब यहाँ सुन्नु न, छोडिदिनु न, प्रधानमन्त्री यो कसरी आए, के गरे, कसो गरे मैले भनिरहनु पर्दैन, ठिक छ, भनिरहनु परेन नि। अनि जसले उनलाई यो ठाउँमा ल्याइदिएछ उसका लागि काम गर्न खटियोस् कि तपाईँ हाम्रा लागि चाहिँ नि तपाईँको चाहिँ नि खटियोस् त? अब सदनको अवमूल्यन भयो भन्छन् माननीयहरू आफै, होइन, सदनको बेइज्जती भयो भन्छन्। अनि इज्जत चाहिँ कहिले थियो र चाहिँ तपाईँको चाहिँ बेइज्जत भयो? त्यही सदन होइन महाकाली बेचेर खाने, त्यही सदनबाट होइन तपाईँको धर्म बेचेर खाने, त्यही सदन होइन जनताको अभिमत बिना चाहिँ मुलुकलाई चाहिँ अनाहकमा गणतन्त्र घोषणा गर्ने। अनि यो सदनको कुन चाहिँ गरिमा छ, कुन इज्जत छ र चाहिँ नि तपाईँको चाहिँ नि त्यो गरिमा कायम गरिदिनु पर्ने अरे बालेनले? मैले नबुझेको कुरो। र अर्को कुरो आए, आज के बार? मङ्गलबार। मङ्गलबारै चाहिँ किन आए त?
राम्रो बार, गणेशजीको बार के हो?
होइन, खरोबार पनि भनिन्छ। अब यो चाहिँ तपाईँको चाहिँ हिजो सोमबार होइन, सोमबार तपाईँको चाहिँ नि शिवजीको बार हो।
खरो बार पनि हो। हो
4 घन्टा चाहिँ नि तपाईँको चाहिँ नि खै को पनि गए अरे भेट्न?
होइन, रवि लामिछाने र बालेनको त घन्टौँको भेटघाट दैनिक रूपमा चलेकै चलाइ छ,
छैन, छैन है, छँदै छैन, छैन।
चलेकै छैन भेटघाट।
अब चाहिँ नि टोलीलाई अब चाहिँ नि यसो घरमा आएका पाहुनालाई त आफूले चाहिँ नि जे हो गच्छे अनुसारको चाहिँ नि खानपिन त गराउनै पर्यो।
पऱ्यो, स्वागत सत्कार त गर्नै पऱ्यो।
त्यो त तपाईँ आउनुभयो भने म पनि गर्छु, म तपाईँ आएँ तपाईँले पनि गच्छे अनुसार। अब गच्छे अनुसारकै चाहिँ नि खाइपी गरिवरी चाहिँ नि टोलीहरू चाहिँ टक्क आए, त्यो त आउन पाइयो नि त। देखिन मान्छे देख्यो, चित्त बुझायो, चित्त बुझायो कतिले, ठिक छ। र तपाईँले अघि गणेश नेपालीको विषयमा थोरै कुरा राख्नु भएको थियो, मेरो बुझाइ अलिकति फरक छ यसमा।
हो हो, के भन्नुहोस् त?
यो कस्तो हुन्छ भने प्रहरीले एकपल्ट एउटा अभियान चलायो, प्रहरीको गरिमा मिठो बोलीमा भन्ने चाहिँ जुन छ नि, प्रहरी मेरो साथी हो। अब तपाईँको चाहिँ नि एउटा बिराउने शाखा बिराउने गर्नु हुँदैन। कसै कसैको चाहिँ नि मानवीय चरित्र नै अलिकति चाहिँ तपाईँको चाहिँ नि एकदम क्रूर खालको हुन्छ कि, एकदम चाहिँ नि त्यो घटिया खालका हुन्छन्।
अलि निकृष्ट खालका हुन्छन् कतिपय मान्छेहरू।
र तिनीहरूको चाहिँ कस्तो हुन्छ भने, जस्तो उदाहरण म एउटा सानो दिन्छु ल, म ती भाइलाई म चिन्छु, कहिलेकाहीँ देख्दाखेरि बाटोमा बाइक चलाएरै गएको थिएँ, मसँग चाहिँ बिलबुक पनि छ हो, लाइसेन्स पनि छ होइन, मोटरसाइकल पनि चाहिँ तपाईँको चाहिँ के छ भने सही सलामत छ, हेलमेटै लाएर चलाएको छ। त्यो खै कहाँ हो के हो कसो ट्राफिक नियम मैले केही पनि उल्लङ्घन गरेको छैन, छैन है। नगरिसके पछाडि ए सर हजुर भन्नु पऱ्यो नि त, राम्ररी नै भनेका छन्, सर हजुर कागजपत्र बोक्नु भएको छ होला है, बोकेको छु, देखाउनुहोस् त, ल हजुर देखाएँ। ए सर बाइक त ठिक छ नि, के भएको छ र, चलिरहेछ, साइड लाइट यसो बाल्नुहोस् त, दायाँ बायाँ दुइटै गर्नुहोस् है, त्यो पनि गरिदिएँ। हरन त ठिक छ, अब हरन चाहिँ अब उपत्यकामा निषेध भनेको थियो छ भने बजाउनु, त्यो पनि बजाएँ, ठिक छ। हेडलाइट बल्छ बल्दैन एकपल्ट ट्राई गरौँ त, हेडलाइट पनि बालिदिएँ, ठिक छ। लास्टमा के भन्छन्, सर तपाईँ जरिमानामा पर्नुभयो भन्छन्। अनि मलाई चाहिँ चिसो कहाँ पस्या भने नि, हरन बजाउन लाग्यो, हरन बजाएँ, हरन निषेधित क्षेत्रमा बजायो भनेर पो चिट काट्न लाग्यो हो कि भन्ने हुन्छ नि त।
अँ अँ
अब के कुरो त अर्कै पो आयो तपाईँको त्यो, ए केमा जरिमाना, मैले के गल्ती गरेको छु भन्नु पऱ्यो नि त।
के आयो? अँ अँ
सर तपाईँले त्यो हेलमेटको त्यो तपाईँ जुन फित्ता छ नि त्यो फित्ता खुस्किएर छ भन्छ।
अँ ए फिता लाउनु भयो नि तपाईँले।
अनि ए बाबा खुस्कियो होला
अँ
होइन, यो त चाहिँ तपाईँको चाहिँ हेलमेट लगाएपछि फित्ता पनि लगाएको थियो होला, हेलमेट मेरो पुरानो भयो होला, कहिलेकाहीँ खुस्कियो होला होइन, त्यो हुन्छ नि होइन।
अँ कहिले भुल्यो होला सुर्पाले हतारको बेला केही हुँदाखेरि।
अब तपाईँ होइन यस्तो भुल्न मैले कानुन चाहिँ गल्ती नजानेर भन्न चाहिँ पाइँदैन पाउन चाहिँ, तर कमसेकम ए सर त्यो छ्यासा लाग्नुहोस् है, त्यो खुस्किएर छ
अँ अँ ध्यान दिने बानी गर्नुहोस्।
त्यति भन्दा त हुन्छ होला नि त, अनि चिठै काट्नुपर्ने।
अँ परेन।
र अर्को कुरो सुन्नुहोस्, जस्तो मापसे गएर चाहिँ सवारी साधन चलाउन पाइँदैन, पाइन्छ तर कहाँसम्म पाइयो भन्दाखेरि चेक जाँच नभएको ठाउँसम्म, त्यहाँ त धरापमा परेको, ठिक छ,
अँ अँ खासमा त फेरि आफ्नै सुरक्षाका लागि हो नि त।
आफ्नो सुरक्षाका लागि हो नि त, त्यसमा त फेरि मेरो विरोध छैन है, मापसे चेक गरेको भनेर विरोध होइन।
अँ अँ अँ
कुरो कहाँनिर हो भने जस्तो कतिपय भिआइपी भिभिआइपी जस्तो त्यसमा त प्रहरी पनि पर्छन्, सेना पनि पर्छन्, सबै पर्छन्।
अँ सबै पर्छन्।
के हुँदो रहेछ भनेदेखि ठुला बडाहरूलाई चाहिँ त्यो पासपोर्ट हुँदो रहेछ कि।
ए अँ अँ अँ
अब सुन्नुहोस् एउटा कथा, सानो छ है कथा। सोल्टी होटलमा भोज थियो, ठिक छ, भोजमा म पनि सामेल थिएँ।
उम्, उम्, अँ
अनि अब त निस्किनु पऱ्यो नि त, मापासे चेक अब सुरु भयो।
उम्,
अब बिहेको भोजमा गए, अब चाहिँ नि तपाईँको खान्ते पिन्ते भयो।
अँ
अनि जुन म साथीको गाडीमा गएको थिएँ, अब साथी के भन्छ, अब एउटा ट्याक्सी, त्यति बेला पठाउ सठाउ यो यस्तो इनड्राइभहरू यो थिएन के।
अँ डाइरेक्ट ट्याक्सी बोलाउने। अँ अँ
अनि खोज्नु किन, अनि त्यहाँनिर भिआइपी भिभिआइपीहरू पनि देखाएको थिएँ, टोलीहरूले मलाई नि चिन्दा रहेछन्।
अँ अँ
अनि मैले नि भने ए कहाँसम्म जानुपर्ने खनाल सर, मेरो त तिनकुने हो बसाइ, तिनकुनेसम्म।
उम्, उम्,
अब समस्या यस्तो भइगयो, मापासे अब परिहालिन्छ सर, अब के गर्ने भन्ने हुन्छ नि त। ल टेन्सन लिनु पर्दैन, कसले चलाउने गाडी, उसले देखाएँ साथीलाई।
अँ अँ
अनि सक्नुहुन्छ चलाउन, पुग्न सकिन्छ ढुक्कले सर, धेरै पनि खाएको थिएन कि उसले।
अँ अँ अँ
अनि यता आऊ त बोलायो, के हो, जहाँ चाहिँ नि चेकिङ हुन्छ त्यहाँ परेवा जोडी भन्नु है भनेको थियो।
अँ
कुरा बुझ्नुभयो?
अँ त्यो कोड होला।
त्यही त त्यो दिनको पासपोर्ट रहेछ।
अँ
ऊ त्यहाँ तपाईँको त्यो सोल्टी मोड छ नि, वरतिरपट्टि नि धरापमा परिहाल्यो।
अँ उम्,
साथीले ढुक्कले कन्फिडेन्ट परेवा जोडी भन्नु, ए जा जा भनिहाले।
उम्,
अनि त्यहाँ तपाईँको चाहिँ नि कालीमाटीमा पनि, टेकुमा पनि, त्रिपुरेश्वरमा त तपाईँको चाहिँ नि त्यो अहिलेको जुन परराष्ट्र छ नि पासपोर्ट बनाउने हो, त्यता पनि थियो, अनि पारिपट्टि पनि थियो कि।
अँ अँ उम्,
अनि ठ्याक्कै चाहिँ थापाथलीमा वारी पनि पारी पनि, माइती घरमै पनि, बानेश्वरमै, शान्तिनगर, तिनकुनेमै पनि थियो।
अँ अँ
सबै ठाउँ परेवा जोडी भनेपछि कहीँ कतै केही भएन।
अँ
अब मेरो दिमागले के भन्यो, परेवा जोडी भनेपछि त जहिले पनि गुटुङ टुङ पार्न पाइयो।
अँ अँ
त्यहाँ एक दिन किशोर कुमारका चाहिँ नि साथी र म यसो बसेर चाहिँ नि हल्का फुल्का चाहिँ नि खाइयो ओऱ्यो, आइयो, ए परेवा जोडी भनाइ भनेको थिएँ।
उम्, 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 अँ
अनि हुन्छ ठिक छ, ए भोलिपल्टै नि सोल्टीमा त्यहाँ भोलिपल्ट किशोर कुमार कहाँ माइती घर धरापमा परियो, परेवा जोडी भन्न लाग्छु नि त मैले त।
अँ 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 अँ
यसो उपरि हिरो पल्टेर परेवा जोडी, ए सर परेवा जोडी त हिजै भुर्र उडिसक्यो भने त्यो दिनको कोड चाहिँ अर्को चाहिने रहेछ कि।
अँ
यस्तो हुन्छ। र तपाईँको चाहिँ कतिपय ठाउँमा चाहिँ तपाईँको चाहिँ चालकहरूको लापरवाही पनि भयो।
अँ
धेर त म चालककै लापरवाही देख्छु, ट्राफिक देखो अनि त्यो नियम पालना गर्ने, ट्राफिक देखेन गट्टङ टङ पारिहाल्ने।
अँ अँ तामान्ने।
तपाईँको चाहिँ नि 60को स्पिड चाहिँ नि भन्दा बढी नचलाउनु है भने हुन्छ, ठिक छ, अनि 80 हान्नुपर्छ, त्यो कसका लागि हो त भनिसके पछाडि जस्तो जुन सडकको गुणस्तर छ, जुन हिसाबले चाहिँ नि सामान्य छ कि अहिलेको सरकारलाई काम गर्न, पूर्वाधार सबै तयार छन्।
उम्, अँ उम्, उम्,
2021 सालको नापी नक्सा हेरौँ, सडक चाहिँ नि कति कति फिटको हो त, त्यो चाहिँ नापी त्यो नक्साङ्कन पहिले नै भएको छ।
उम्, उम्,
जस्तो बाबुराम भट्टराई चाहिँ नि प्रधानमन्त्री भएको समयमा सडक चाहिँ चौडा पार्ने काम भयो नि, त्यो 21 सालको नापीलाई नै चाहिँ नि तपाईँको चाहिँ नि आधार मानेर त्यही चाहिँ नि धरातलमा टेकेर बाबुरामले त्यो आँट गरे हुन्।
उम्, हो। उम्, उम्,
र मैले चाहिँ नि अहिलेका तपाईँको चाहिँ नि प्रधानमन्त्रीलाई मेयर हुँदैखेरि मैले भनेको थिएँ, ल है केही गर्नु पर्दैन, यसमा चाहिँ नि अदालतले अर्डर स्टे पनि त्यो जारी गर्दैन, रोक्न पनि पर्दैन, प्रचलित तपाईँको चाहिँ नि कानुनलाई नै आधार मानेर र मिचेकालाई त दण्ड जरिवाना पनि तिराउनुपर्छ भन्छु।
उम्, उम्, उम्,
जस्तो जति पनि चाहिँ सडक चाहिँ जुन छन् नि अहिले उपत्यकामा भएका, यो अहिले पनि तपाईँको चाहिँ नि 90% चाहिँ सडकहरू चाहिँ तपाईँको मुख्य मुख्य सडकहरू चाहिँ मिचिएका छन्।
उम्,
यसलाई चाहिँ कति हो त 21 सालमा छुट्याएको, जस्तो रिङ रोड जुन छ नि, रिङ रोडको अवधारणा आउँदाखेरि त्यति बेला चाहिँ सिङ्गल लेन हो, मान्छेहरू चाहिँ हाँस्थे अरे कि होइन महाराज बौलायो कि क्या हो, यत्रो चाहिँ के का लागि छुट्याएको, मोटरै छैन। ल हेर्नुहोस् त अब अहिले त के रहेछ त्यो बेलाको दूरदर्शिता। भनिसके पछाडि यो सडक भन्ने कुरो यसलाई चाहिँ व्यवस्थित गरौँ। पार्किङको समस्या छ, पार्किङ चाहिँ कहाँ कहाँ गर्ने त? मैले त के भने सरकारी कार्यालय जुन सेवाग्राही गइन्छ नि त, अनि त्यो जनताकै लागि हो नि त।
हो।
अनि जनताले गाडी बाहिर राख अनि भित्र आइज भन्छन् कि, अनि बाहिर राखेर भित्र गयो नि, मानव 500 रुपियाँ चाहिँ मैले कुनै कार्यालयमा चाहिँ तिर्नु छ भने बाहिर आउँदाखेरि 2000को अघि नै चाहिँ त्यहाँ
फेरि यो जनता पनि त राक्षस छन् नि त, सरकारी कार्यालयमा गएर गाडी पार्किङ गरेर दिनभरि कहाँ हिँडिदिने हो, हिँड्दै हिँड्ने गर्छन्।
त्यो मिल्दैन, त्यो मिल्दैन, त्यो मिल्दैन होइन।
फेरि छन् त्यस्ता, मैले देखेको छु त्यस्ता पनि।
ए त्यो त सजिलो छ नि त, अहिले प्रायः सबै सरकारी कार्यालयमा सीसीटीभी क्यामेरा ठिक छ। कामदेखि बाहेक अनाधिकृत रूपमा चाहिँ कार्यालयमा चाहिँ तपाईँको पार्किङ गरेर दिनभरि चाहिँ कता कता बारा लिन्छन् भने त्यो त चाहिँ नि जरिमाना त्यो त गर्नै पर्यो नि, नत्र तपाईँ दिनभरि गएर चाहिँ पार्किङ गरेर नि म पनि त्यही मानिलिउँ, म पनि त्यही कार्यालयमा जानु पऱ्यो,
टोकन सिस्टम बनाउने, जस्तो अहिले ब्याङ्कहरूले गर्छन् नि, यो मलहरूमा कम्प्लेक्सहरूमा हुँदाखेरि त्यो ब्याङ्क, तपाईँ ब्याङ्कमा आएको भने ब्याङ्कमा के काम परेर आउनुभयो, रसिद ससिद केही देखाउनुहोस् भनेर गर्छ नि पार्किङमा, त्यस्तै गर्ने।
त गर्ने नि त्यही हो नि। ए बाबा मैले के भने अनुशासित जनता पनि बनाउँ न, होइन र? जस्तो जनता पनि अनुशासित बनाउँ। अनि जस्तो अहिले यहाँ के भनिरहेको छ भने 25% चाहिँ नि तपाईँको चाहिँ नि होइन कमिसनको लोभले चाहिँ जसलाई पनि चिट काट्छ भन्ने एउटा चाहिँ नि व्यापक चाहिँ आइरहेछ। र प्रहरीले चाहिँ नि तपाईँको एउटा चाहिँ अपिल गरेको छ है, यस्तो चाहिँ छैन, नियममा छैन, यो चाहिँ अफवाह फैलाउने काम चाहिँ कुनै पनि चाहिँ होइन व्यक्तिले र चाहिँ तपाईँको सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले नगर्नु भन्ने एउटा कमिसनको सिस्टम चाहिँ छैन नि भन्ने कुरो आयो।
ए भनेको यो कमिसनको सिस्टम चाहिँ छैन अरे। ए
भनिसके पछाडि मैले अघि नै यहाँलाई
होइन, यो अरूलाई एउटा इन्फर्मेसन पनि हो नि त आम नागरिकलाई, किनभने यो खालको भ्रम चलि पनि रहेछ कि कमिसन पाउन, कमिसन पाउनका लागि भनेर प्रहरीले जसलाई मन लाग्यो त्यसलाई जान्ने काम गर्छ, यो ट्राफिकले पनि भन्ने खालको कुरा त आउँछन् आउनु।
होइन यो भ्रम छर्ने काम चाहिँ कसैले नगर्नु हो। त्यसो भए हुनाले यो मैले के भनिरहेको छु भने ऐन नियम कानुन त्यो देशको चाहिँ नि भूगोल र त्यो देशको जनतालाई हेरेर बनाइएको हुन्छ। जस्तो यहाँ चाहिँ ट्राफिकको एउटा नियम छ भने तपाईँको जापानमा अर्कै नियम हुन्छ। जस्तो भुटान चाहिँ नि अब हामीले चाहिँ नि हो भात खान सिकाएको हो भुटानीहरूलाई हिजो अस्ति भर्खरसम्म। अहिले चाहिँ नि तपाईँको चाहिँ नि भुटान कहाँबाट कहाँ पो हो, यो हाम्रो पाराहरू देखिराख्नु भएको छ। भुटानमा अहिले चाहिँ नि तपाईँको कति राम्रा राम्रा सवारी साधनहरू चाहिँ नि गटङ टङ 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 सडक हेर्नुहोस् ल, तपाईँलाई अचम्म लाग्ला। जयगाउँ जुन छ नि त्यो वेस्ट बङ्गालको चाहिँ नि तपाईँको चाहिँ त्यो अनि भुटान प्रवेशद्वार भन्ने चाहिँ नि छ कि सिमाना, त्यो वारिपट्टि चाहिँ नि म पोहोर जाँदाखेरि ओहो मैले त त्यहाँ भने त्यो प्रहरीहरूलाई नेपाली बुझ्छन् कि यो के हो यतापट्टि टोली, उता भुटानको चाहिँ नि हेरेको छ सडकमै बसेर चाहिँ तपाईँको केपी ओलीले एकपल्ट त्यो कहाँ हेम्जाको सडक देखाएर ए सडकमै चाहिँ खाना खान मिल्ने चाहिँ राम्रो भएछ भन्ने भनाइ त सुन्नुभएको थियो होला नि।
सिमाना।
भुटानपट्टि सडकमै बसेर चाहिँ तपाईँ थाल बटुका केही नभइकन चाहिँ सडकमै टिपेर खाँदा हुने खालको छ। वारिपट्टि चाहिँ नि पान पराग गुड्का चुरोटका के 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 चाहिँ असरल्ल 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 सोध्ने कुरा के गरे भने अब जनतै यस्ता। अब हामी नेपाली जनता तपाईँको चाहिँ विदेशको कुनै ठाउँमा गयौँ भने दायाँ बायाँ पिचिक्क थुक्दैनौँ नि। अब यहाँ आएपछि ल हेर्नुहोस् त त्यही मान्छे
मान्छे त्यही हो।
के गरे आयो
अब अलिकति सिस्टममा बस्ला कि नेपालले पनि अलिकति विकासको यो फड्को मार्ला कि जस्तो, किनभने अब रुङ्न भएका बन्द भएका उद्योगहरू पनि चलाउने भन्ने कुरा आइरहेछ, हेटौँडा कपडाको त अब नेपाली सेनाले नै सञ्चालन गर्ने भन्ने खालका कुराहरू आइरहेछन्।
है यो।
भनेपछि अलिकति मान्छे रोजगार पनि बन्दै जाने, व्यस्त पनि हुँदै जाने र मान्छेलाई गलत क्रियाकलापहरूमा पनि समावेश नहुने भए त अलिकति व्यवस्थित होला नि त।
अब सेनाले कपडा उद्योग चलाउने भने यसलाई दुईवटा कुरोले मैले हेरेको छु। उद्योग चलाउँछु, उद्योग सञ्चालनमा ल्याउँछु, उत्पादन गर्छु भन्ने यो चाहिँ स्वागत योग्य काम हो है, म चाहिँ विरोध गर्दिनँ। तर सैनिक ऐनले के भन्छ? उद्योग चला सञ्चालन गर भन्छ, पेट्रोल पम्प चला भन्छ, ठेकेदारीको काम गर भन्छ, भन्दैन। त्यसो भनेदेखि त त्यो हेटौँडा कपडा जुन छ नि त्यो हेटौँडा कपडा सधैँका लागि चाहिँ डुब्ने भयो। अब कमसेकम जेने तेने अलिकति आस्था थियो नि।
किन किन
जस्तो सेना नै संलग्न भएर त्यहाँ सुन्दरी जलमा चाहिँ नि जुत्ता उद्योग चाहिँ सञ्चालन गरेको थियो, त्यो जुत्ता उद्योग के भयो अहिले?
छैन।
यसको जवाब चाहिँ दिनु पऱ्यो नि त सेनाले।
फेरि सेनाले त गर्छ त, पेट्रोल पम्प चलाएकै छ, अब ठेक्कापट्टा यताउति पनि गरेकै छ, निर्माणका कामहरू अरू कसैले सकेन भने सुरुपर सेनालाई जिम्मा लाउनु पर्छ, कमसेकम सेनाले त समयमा सक्थ्यो भन्ने कुरा।
होइन, त्यो सैनिक ऐनभित्र त्यो अनि एउटा यसो भनिदिनु त, त्यसो भने अनि अरू कसैले सकेनन् भने सेनालाई जिम्मा लाउनु, त्यसो भने यसो गरौँ नि त, मुलुक चलाउन कुनै कसैले सकेनौ, उसैले लगेर बुझाइदियो, यो किन टाउको दुखाइरहनु? जस्तो म तपाईँको चाहिँ के यस्तो छ नि त, जस्तो हेटौँडा कपडा ल ठिक छ मैले माने, ल त्यसो भने सेनालाई मेरो प्रश्न, यो मैले कुनै चाहिँ यो
पूर्वाग्रह राखेर होइन।
मलाई केही यो आग्रह पूर्वाग्रह राख्नु पनि छैन। आज पनि चाहिँ पेशी चाहिँ भर्खर बहस सकेर आइयो, हेर्नुहोस् है, प्रभुराम शर्माको बारेमा मैले चाहिँ जुन मुद्दा उठाएको थिएँ, अब ठिक छ बहस त सरकारी वकिलले पनि अब तलब खाछन्, मेरा विरुद्ध गर्नै पर्छ होइन, मेरो चाहिँ वकिलले पनि चाहिँ मेरो पक्षमा गर्नै पर्यो, त्यो अदालतमा विचाराधीन छ, त्यो केस आफ्नो ठाउँमा छ। तर जस्तो चाहिँ तपाईँको चाहिँ नि सेनाले त्यो चलाउने भनेपछि सुन्दरी जलको मैले जुत्ताको दिएँ नि उदाहरण, जुत्ता फ्याक्ट्री कहाँ गयो थाहा छैन मलाई, केही समय त चले पनि हो। अब त्यो हेटौँडा कपडा उत्पादन गर्नको लागि के सेना त्यहाँ गएर ठिङ्ग उभिएर चाहिँ नि पहरा दिँदैमा त्यो तान चल्छन् अरे?
चल्दैन।
त्यसका लागि के चाहियो?
धागो, कपास,
तानमा चाहिँ नि कपास त अलिक पछि हो, सबैभन्दा पहिले चाहिँ नि तानमा हाल्ने धागो चाहियो।
धागो चाहियो मेन त, चुस्त दुरुस्त हुनु पर्यो।
धागो कहाँबाट ल्याउने? बाहिर विदेशबाट, चाइनाबाट, इन्डियाबाट आयात गर्ने हो भनेदेखि डाइरेक्ट कपडै आयात गरेर टोलियो, यो टाउको नदुखाओ होइन। यदि स्वदेशी नै उत्पादन यदि हो भने बुटुवलको धागो कारखाना सञ्चालन गर। अनि त्यो धागो सञ्चालन गर्नको निमित्त चाहिँ नि तपाईँको चाहिँ कपास त चाहियो होला नि त।
चाहियो।
कपास कि चाइना र चाहिँ तपाईँको इन्डियाबाटै चाहिँ आयात गर्ने हो भने यो पनि टाउको नदुखाओ, यो झन् चाहिँ हामी मारमा पर्छौँ। सिधै कपडा आयात गरिराखेका छौँ, गरौँ, त्यसका लागि कपास चाहियो। अब कपास खेती भनेर मुक्त कमल अरे कि के के भनेर चाहिँ त्यो बाँकेको कपास खेती ध्वस्तै पारे हो। स्वदेशी उत्पादनको लागि पहिले के गरौँ भने अहिले चाहिँ तपाईँको त्यो जुन पुराना तान जुन छन् नि, त्यो समयका विश्वका सर्वोत्कृष्ट तानहरूमध्येका चाहिँ त्यो होइन हेटौँडामा रहेको चाहिँ नि कपडा उद्योगका तानहरू हुन् विश्वस्तरीय, ती अझै पनि चाहिँ फुल फेसमा चल्न सक्छन् कि सक्दैनन्, त्यसको चाहिँ पहिले अध्ययन गरौँ।
बेचेर खाइसक्यो कि अलिअलि बचेको चेको छ।
होइन, त्यो त जसले बेचेर खान्छ बाटो फर्काएर असुल उपर गरिहाल्ने हो। र त्यसका निम्ति पहिले के गर्नु पर्यो भने नेपालको चाहिँ नि कुन कुन भूभागमा कपास खेती चाहिँ नि तपाईँको चाहिँ नि उत्पादन राम्रोसँगले उत्पादन हुन्छ, पहिले त्यो चाहिँ नि परीक्षण गरौँ। हुन त राजा महेन्द्रकै समयमा त्यो चाहिँ नि कहाँ कहाँ के के भन्ने कुरो भइरहेको छ र माटो चाहिँ केही चाहिँ क्षय भुक्षय जान्छ, के हुन्छ, पहिरो जान्छ, फेरि पनि एकपल्ट परीक्षण गर्दा कसैको घरखेत जाँदैन। नेपालको कुन भूभागमा चाहिँ कपास खेती हुन्छ र त्यहाँका चाहिँ नि किसानहरूलाई के गर्नु पर्यो भन्दाखेरि प्रोत्साहन गर्नु पर्यो। बाँदर त लाग्दैन उखुमा। आज चाहिँ एउटा समाचार प्रकाशित भएर छ, अदुवा खेतीको कारणले गर्दाखेरि बाँदरहरू विस्थापित भए अरे होइन। अब
अदुवाबारी गाँजाबारीमा जाँदैन बाँदर।
अहिले गाँजाको बारेमा म अहिले आउँला। अब कपासको लागि के गर्नु पर्यो भने बिउ दिनु पर्यो। बिउ फेरि के दिनु पर्यो भने यहाँ सुन्नुहोस् है, म त प्रत्यक्ष चाहिँ देखेर आएको छु। तपाईँको डाक्टर भोला रिजालको ब्यानरमा बनेको एउटा फिल्म कि ह्यारी कि प्यारी भन्ने चाहिँ नि परारको साल चाहिँ तपाईँको रिलिज भएको थियो होइन। त्यसमा सानो एउटा अभिनय पनि मैले गरेको थिएँ। त्यो सुटिङ चाहिँ पर्वत जिल्लाको हुक्का देउराली भन्ने ठाउँमा भएको थियो। अनि त्यहाँ मेरो चाहिँ नि अन्तर्वार्ता त्यहाँ हेरिरहने चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू पनि त्यहाँ भेट भयो, खुसी लाग्यो मलाई पनि।
त्यहाँका स्थानीय।
स्थानीयहरूले चाहिँ नि अब तपाईँको चाहिँ नि भइहाल्छ नि अब होइन, सुख दुःखका कुराकानी हुन्छन्। अब त्यहाँ इन्डियन आर्मी रहेछन् आइते गुरुङ। अनि म त आइते त नभनिदिए न भनेको होइन, आइतबार जन्मे हुनाले आइते गुरुङ नागर तपाईँ आइते छ भने अब नागर आइते नै भने ल ठिकै। खनालजी मैले त्यो उखुका किसानहरूले दुःख पाएको विषयमा बोल्दाखेरि उहाँले चाहिँ त्यो आलुको बारेमा भन्नुभएको थियो कि ए खनालजी हेर्नुहोस् म त इन्डियन लाउरे, मैले त हरियाणामा त्यो उहाँले देखाएर छ कि एक किसिमको आलु यत्रा यत्रा फल्ने के निकै ठुला, अनि त्यो 3-4 वर्ष फल्दो रहेछ, 5 वर्षदेखि त ए 4 वर्षदेखि नै तपाईँको त माटो पनि ध्वस्त, अरू अरू लाउँदा पनि हुँदैन, केही पनि हुँदैन। अनि 48 सालमा गिरिजा प्रधानमन्त्री, अनि यसलाई चाहिँ कृषिलाई व्यापक भन्ने त्यति बेलाको घोषणापत्र चाहिँ जुन थियो नि रातो किताब पनि आएको थियो रे, मैले त हेरेको छैन। अनि त्यहाँ लुम्लेको कृषि फर्मबाट प्राविधिक गएछन्। अनि त्यहाँ प्रचलन के रहेछ भने त्यो जस्तो अहिले हेम्जा आलु महोत्सव मनाउँछन् नि, हेम्जामा आलु हुँदैन थियो त्यति बेला, धान फल्ने, त्यो धान चाहिँ तपाईँको चाहिँ नि थुन्सेमा डोकोमा अब के केमा हुन्छ बोकेर हुक्का देउराली लाँदा रहेछन्। अनि त्यहाँको आलु चिसो ठाउँको आलु निकै स्वादिलो पनि हुन्छ नि त। अनि जस्तो एक पासी तपाईँले चाहिँ धान दिनुभयो भने त्यहाँका चाहिँ स्थानीयले चाहिँ तपाईँको चाहिँ आलु दिने भनेको वस्तु विनिमय। अनि प्राविधिक आएर के भन्छ भने ए यसो नगर है, तिमीहरू हेर त्यत्रो घाटा भयो आलु धेर भयो होइन, अब यो धानको सट्टा चाहिँ आलु गर्दाखेरि अब यत्र यत्र फलेका छन्, यो त घाटा भयो तिमीहरूलाई, अब यो बिउ हामीले ल्याइदिएछौँ यो रोप्नु, चार पाँचवटाले पाथी भरिन्छ, कहाँ यत्रो चाहिँ दिन्छौ भनेर गाउँलेहरू बिचरा सोझा नेपाली नै पऱ्यौँ गरेर चाहिँ त्यो आइतेले चाहिँ देखे हुनाले ए यसो नगर है, यही बिउ मैले चाहिँ त्यहाँ देखे हो, यो हुँदैन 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 भनेर रोपेनन्।
अँ अँ अँ
आइतेले चाहिँ रोपेनन्, गाउँले सबैले रोपे।
अँ
अब नभन्दै आलु त यस्तो राम्ररी फलो, चार पाँच दानाले नि पाथी भरियो।
अँ अँ
अब त्यस पछाडि त फल्दैन अब आलु।
अँ
त्यही लुम्लेका प्राविधिकलाई बोलाउनु पऱ्यो नि, आइतेले चाहिँ रोपेनन् है। अनि प्राविधिकलाई बोलायो, माटो परीक्षण गर्दाखेरि आलु त परै जाओस्, अरू पनि फल्दैन।
अब यहाँ अरू अन्न उत्पादन हुन्न।
हो, गाँजाको पनि त्यही हो।
अँ
अब चाहिँ नि गण्डकीले त खुलाइदियो नि, हामीले हाम्रो चाहिँ नि देशको चाहिँ नि बिउ राख भन्छन्, 3-4 वर्ष उम्रेला त्यहाँदेखि जमिनै ध्वस्त, यतातिर जानु हुँदैन।
अँ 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 त्यसपछि नेपाली अर्ग्यानिक गाँजा पनि।
हो, त्यो सबै हाम्रो त यो रैथाने अहिले रैथाने बिउ पनि छैन, त्यो आलुको ध्वस्त, गाँजा पनि त्यही हुने त्यही हो।
अँ अँ अँ
र मैले कपासको बारेमा कुरा गर्दै थिएँ। अब कपासको विषयमा चाहिँ के हो भन्दाखेरि स्थानीयलाई के गर्नु पर्यो भने बिउ दिनु पर्यो, हाम्रो स्थानीय स्तरको बिउ चाहियो है, अथवा माटो नबिग्रिने चाहिँ विधि विज्ञान प्रयोगशाला छ, परीक्षण गरेर किसानहरूलाई चाहिँ कहाँ कहाँ छ खाली चाहिँ तपाईँको चाहिँ होइन सबै चाहिँ ल रोप्नुहोस्, हामी चाहिँ किन्न तयार छौँ।
उम्, उम्,
तर उखु किसानको जस्तो चाहिँ भुक्तानी पाइएन, माइती घरमा चाहिँ आएर बस्न मिल्दैन।
उम्, उम्,
त्यसका लागि के गर्नु, भुक्तानी प्रणाली जुन छ नि, जस्तो मानिलिउँ मैले 100 केजी उत्पादन गरेँ कपास, मैले डिपोमा लगेर दिनासाथ छ नि 100 केजी भन्नासाथ खै क्युआर ल्याउनुहोस् त भन्ने किसानलाई, क्युआर यसो देखाइदिने, 100 किलो केजीको कति पनि ट्याक ट्याक क्यालकुलेटर थिच्ने, ल यति ट्याक्क पारिदिने, ट्याट ट्याट भयो भयो ल जानुहोस्, त्यो गर्ने Cash to cash
उम्, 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 हाताहाती cash to cash. त्यति बेला किसान त्यो व्यवसाय गर्न पनि खुसी हुने भयो।
हो। त्यसमा हुनाले अनि जस्तो कहिलेकाहीँ के भइदिन्छ भने रोप्ने बित्तिकै त चाहिँ तपाईँको चाहिँ कपास फल्नेवाला त छैन, उत्पादन हुँदैन नि।
अँ उम्,
अब मलाई के भयो, मैले चाहिँ ल ल चाहिँ कपास खेती हो हेरौँ हेरौँ लाग्नेछ, मैले चाहिँ तपाईँको मानव 500 रोपनीमा चाहिँ कपास लगाएँ रहर लाग्दो, तर मलाई समस्या के भयो भने छोराको बिहे गर्नुपर्ने भयो अथवा छोरीको बिहे गर्नुपर्ने भयो, पऱ्यो नि त, अब पैसा त छैन मसँग।
अँ उम्, अँ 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 सर्लकै कपास लगाइयो आएको पैसाले।
अब मैले के गर्नु पऱ्यो भने त्यो कपासको चाहिँ डिपो जुन छ नि उसलाई के भन्नु पऱ्यो भने हेलो सर, अथवा त्यो पनि परेन, सिस्टम मिलाउने निवेदन हाल्ने के त्यहाँ, ल मेरो क्युआर पनि पठाइदिएको छु, मलाई चाहिँ यति पैसा चाहियो, म 500 चाहिँ रोपनीको चाहिँ कपास छ, यसमा चाहिँ लगभग लगभग चाहिँ मैले 10 लाख चाहिँ पाउँछु, अहिले 5 लाख चाहिँ मलाई ऋण दे त, दिने नि।
उम्, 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 उम्,
अनि पछि त मैले चाहिँ कपास लान्छु नि, कपास लगिसकेपछि तपाईँले यो महिना 5 लाख लिनुभएको थियो, अनि 6% अथवा 5% 4% ब्याज दरको चाहिँ हिसाबले काटेरै दिने नि मलाई भुक्तानी।
उम्, उम्, अँ अँ मार परेन नि त, काम चल्ने दुइटैको।
र जस्तो मलाई कतिपयले चाहिँ यसो कमेन्ट गरे देख्छु कि कहिलेकाहीँ, म सितिमिति कमेन्टै नहेर्ने मान्छे, कहिलेकाहीँ चाहिँ यसो चाहिँ नि फ्याट्टै देखिन्छ, तैँले चाहिँ के गरेको छस् र सरकारको विरोध गर्छस् भन्छन्।
अँ अँ भन्छन् नि।
मलाई चाहिँ नि सरकारले चाहिँ युज गरोस् न, प्रयोग गरोस्।
उम्,
जस्तो प्रति जग्गाहरू पनि प्रशस्तै छन् नि, त्यत्तिकै खेर गएका छन्, ए खनाले आइज ला बिउ यो हामीले माटो परीक्षण गरेका छौँ, कपासै पर्छ भन्ने होइन, त्यो ठाउँमा के उत्पादन हुन्छ, ल तँलाई यो चाहिँ नि 1000 रोपनी जमिन भयो, ल मानिलिउँ ल कपासै खेती गर खनाल, किन्ने जिम्मा मेरो, तर जस्तो अरू निजी चाहिँ जग्गामा चाहिँ जसले चाहिँ उत्पादन गरेको छ उसको चाहिँ 100 रुपियाँ केजी किन्छौँ, तैँले त यो सरकारी जग्गामा गरेका छस् नि, हो तेरो चाहिँ 75 मात्रै भन्दा जसले पनि गर्छ नि,
उम्, अँ उम्, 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 उम्। उसलाई जग्गा जमिन छैन। अहिले तपाईँले गरेको यो कुराले त के पनि सहज भयो भने यो अहिले जुन सुकुम्बासी डुबाएर राख्नु परेको छ नि त्यो नै गर्नु परेन के।
जरुरी नै छैन नि। र अर्को साथ
उनीहरूलाई गएर एउटा जस्तो 100 रोपनीको जग्गामा यहाँ 5वटा परिवार बस्छ, यो 100 रोपनीमा तिमीहरू खेती गर भन्न पाइयो नि त, पाइएन।
अब तपाईँको चाहिँ नि गर्छन् नि, किन नगर्ने?
त्यही त भनेको उनीहरूले त उत्पादन पनि भयो, उनीहरूलाई भूमिको अभाव पनि भएन, उत्पादन गर्न पाए, कमाउन पाए, आफै जग्गा जमिन किनेर जोडेर उनीहरू त सुकुम्बासी आफै समाधान गर्ने भयो समस्या।
अब यहाँ फेरि कस्तो छ भन्दाखेरि हेटौँडा कपडा र जुत्ताको कुरो गर्दाखेरि एउटा कुरो चाहिँ मैले भनिदिनै पर्छ कि त्यो पृथ्वीनारायण शाह र जङ्गबहादुर राणाको चाहिँ सेना सम्बन्धीको चाहिँ बडा रोचक किस्सा छ होइन।
उम्,
पृथ्वीनारायण शाहले अब मैले त्यो कसैप्रति अपमान गरेर यो कुरो भनिरहेको छैन है, किनभने सबै चाहिँ नेपाली राजा महेन्द्रको त भनाइ नै त्यही थियो नि।
हो।
क्याबिनेटमा चाहिँ तपाईँको चाहिँ नि न कामी न दमाई न सार्की सबैलाई चाहिँ समान त्यो दुनियाँले भनेका छन् नि। ऋषिबाबु परियार जिउँदैछन्, सोधे भइगयो। उही मन्त्री परिषदको मिटिङ चाहिँ बस्दाखेरि छ नि टक्क बडा महारानीले पस्किदिने, राजाले आफै सर्भ गर्ने, सँगै बसेर चट्ट खाने। राजाले चाहिँ तपाईँको चाहिँ विभेद गर्दैन नि, हामी को हौँ विभेद गर्ने
होइन, हामी त नेपाली, हाम्रो एउटै पहिचान छ।
हो। त्यसो भए हुनाले अब यहाँ कुरो के आयो भन्नुहुन्छ भन्दाखेरि पृथ्वीनारायण शाहले नि विशेष गरी चाहिँ तपाईँको चाहिँ जति पनि थरहरू छन् नि त्यो कामले पनि हो कि, र काम अनि ठाउँ अनुसार पनि हुन्छ। जस्तो कोइराला फाँटमा बस्नेहरू कोइराला कहलिए, तपाईँको चाहिँ घर जसका लामा लामा छाना भएका घर हुन्छ नि लामी छाने भनियो। अब मेरै खनालको कुरो गर्दाखेरि अर्घाखाँचीको खनाबाट चाहिँ तपाईँको चाहिँ हाम्रो पुर्ख्यौली त्यहाँबाट सुरु भएको छ।
खनदहबाट।
उहाँ काभ्रेमा त चाहिँ खनाल थोक गाविस नि रहेछ, अब अहिले खै भकुण्डे बेसी नगरपालिका कि के भयो अरे होइन। भनेपछि ठाउँ जस्तो तपाईँको डकर्मीको कामलाई डकर्मी नि थरै लेखे त, राम्रा राम्रा खानेकुरा बनाउने त व्यञ्जन हुन्छ नि, व्यञ्जनकार भनिन्छ।
लेखे।
यो त अनि समाजका विशिष्ट व्यक्तिहरूलाई विष्ट भनियो। जस्तो अब मुस्ताङी राजा जिग्मे सिग्मे जिग्मे परबल विष्ट भनिन्थ्यो नि त, उनी विशिष्ट व्यक्ति भए हुनाले विष्ट भनियो। विष्ट थर मात्र होइन पद पनि रहेछ। भनेपछि जसले जे काम गर्यो त्यो अनुसारले थर पनि चाहिँ दर्ज भयो। अब पृथ्वीनारायण शाहकै समयदेखि चाहिँ तपाईँको चाहिँ सेनामा कामी दमाई सार्की सबै थिए। अब अहिले संविधानले दलित भनेको छ, मैले त भनेको छैन नि। अब यो समुदायलाई चाहिँ के छ भन्दाखेरि सितिमिति युद्धमा नपठाउनु है। जस्तो दमाईहरूलाई चाहिँ के छ भने कपडाको काम दिनु, जुत्ता चाहिँ बनाउने ओर्ने चाहिँ घोडाको चाहिँ होइन त्यो माथिको चाहिँ बस्ती के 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 हुन्छ छाला सम्बन्धीको काम भने चाहिँ त्यो उसलाई चाहिँ के छ भने सार्कीलाई चाहिँ दिनु, र यता चाहिँ तपाईँको चाहिँ होइन यो हतियारहरूको गरगहनाहरूको आदि इत्यादि चाहिन्छ त सेनाभित्र पनि।
टापहरू यताउति व्यवस्थापन गर्ने। चाहियो नि, तरबारहरू चाहियो, के चाहियो, ढाल चाहियो।
अनि यो चाहिँ विशेष गरी चाहिँ होइन गरगहनाको पनि कुरो आउँछ, अनि यो चाहिँ कामीहरूलाई दिनु भन्ने चाहिँ त्यो थियो नि त। अब अहिले चाहिँ आएर यसो सम्झिन्छु, अनि जागिर पनि नखोज्नु भनेको छ। जस्तो अहिले चाहिँ यो सरकारले नि के भनेको छ भनेदेखि कसको अरे होइन यो सम्पत्ति शुद्धिकरण पनि नलाग्ने अरे, अख्तियार पनि नलाग्ने अरे, जे जे गरौँ जसो जसो गरौँ पृथ्वीनारायण शाहले जागिर चाहिँ नखानु है यिनीहरूको चाहिँ नि भने जस्तै। अब अहिलेको सेनाको पनि चाहिँ के छ भन्दाखेरि चाहिँ अख्तियार नलाग्ने भन्ने छ नि त। भनेपछि अब जुत्ता पनि चलाउँछु भनिराखेको छ, उता चाहिँ के अरे तपाईँको चाहिँ कपडा पनि बनाउँछु भनिरहेको छ। भनेपछि अब यो चाहिँ त्यति बेलाको चाहिँ दूरदृष्टि नै मान्नुपर्छ मैले। अनि लडाइँमा चाहिँ अब चाहिँ होइन नपठाउनु है यो समुदायलाई भनेको थियो, किनभने उनीहरूको त काम त त्यो हो नि त। भनेपछि ल
उनीहरूले त्यहाँ बसेर त्यो लत्ता कपडा जुत्ता घोडालाई लगाउने ती सबै चिज तयार गरिदिएर नै युद्धमा सेना जान सक्यो।
अब हो नि त हो, अब यो चाहिँ तपाईँको यो त चाहिँ तपाईँको चाहिँ सेनापतिले चाहिँ जवाफ दिला नि त। जस्तो कपडा उद्योग चलाउँछु भनेपछि त्यही वर्गमा पो परेको कि टोली हो, किनभने सीमाको रक्षा गर्न त यिनीहरू जाँदैन, सरकारले जा पनि भन्दैनन्, जा भने पनि यिनीहरू जाँदा नि जाँदैनन्। भने पछाडि धेरैले चाहिँ भने सेना विघटन गर्नुपर्छ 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 भन्ने धेरैले भने। मैले के भने तेरो बाउको वीरता होइन है सेना सङ्गठन भनेर मैले भनिरहेको छु। एक दुईजनाले चाहिँ तपाईँको चाहिँ नि होइन जस्तो दुई चारवटै नागरिकता बोकेर चाहिँ नि डुक्रेर हिँड्छन् भन्दैमा सिङ्गो सङ्गठनलाई चाहिँ सेनाको सङ्गठनलाई बदनाम गर्ने अधिकार कसैलाई छ दुनियाँमा?
छैन।
हो। त्यसो भए हुनाले एक दुईजनाले चाहिँ गलत गरेका छन्, दुई चारजनाको चाहिँ तपाईँको चाहिँ होइन दरिद्र मानसिकता छ भन्दैमा सिङ्गो चाहिँ सङ्गठनलाई चाहिँ म चाहिँ अपमान गरेको कसैले गर्यो भने त्यो सहन सक्ने कुरो भएन। त्यसो भए हुनाले अब सेनाले पनि बुझ्नु पर्यो, कपडा उद्योग चाहिँ तपाईँको चाहिँ सञ्चालन गर्दाखेरि सेनामा प्रश्न उठ्छ कि उठ्दैन भन्ने कुरा चाहिँ अब सैनिक नेतृत्वले पनि बुझिदिए हुन्थ्यो। हुन त अब राम्रोसँगले बुझिया भए त सिंहदरबारै अब जल्दै हुन्थ्यो। अब भन्न त भन्छन्, यो फेरि पनि मैले भनिदिनै पर्छ, प्रश्न यो मैले भन्नै पर्छ के, किन भन्दाखेरि 2062-63 को तथाकथित आन्दोलन एकजना के खड्का सरका सहदेव जस्तो लाग्छ, सहदेव खड्का त्यति बेला क्याप्टेन थिए, आयो नि वाइसेलहरू चाहिँ सिंहदरबार चलाउन ढाकासँगले चाहिँ नि सेना हो नि, के गर्न आँट्या, भित्र जान लाग्यो, अनि यो किन डाङ्गा र ढुङ्गा त पर्दैन त, मै चाबी खोलिदिइहाल्छु नि, ए सिपाही हो ल्याऊ ल्याऊ, अनि के गर्न जाने, जलाउने जलाउनु त, भत्काउँछ भने भत्काओ। अनि राजाले छोडिदिइसके। अनि भोलि तिमीहरू चाहिँ नि चुनाव भएपछि त शासन सत्तामा बस्ने जम्ने त यही सिंहदरबारमा होला नि, अनि आफै बस्ने चाहिँ नि संरचना चाहिँ जलाएपछि कहाँ चौरमा बस्छौ, अनि तिमीहरूलाई चौरमा हामीले चाहिँ सेक्युरिटी दिनु।
यो त भएन।
अहिले आएर दिल्लीजी सुन्नु न, अहिले आएर
भनेपछि तपाईँ मैले के भनिरहेको छु भने त्यहाँ चाहिँ तपाईँको चाहिँ भुट्नै पर्छ भन्ने पनि होइन, तर खास एउटा कुरो के हो भने राष्ट्रको धरोहर जलाउनेहरूलाई खरानी बनाउनेहरूलाई त भुट्नै पर्छ, नत्र सेना र अथवा चाहिँ तपाईँको चाहिँ सुरक्षा निकायका चाहिँ तपाईँको चाहिँ जुन हाम्रा छन् नि संरचना, फौजीहरूलाई चाहिँ नि बन्दुकमा गोली चाहिँ किन दिइन्छ त भनेको चाहिँ राष्ट्रका धरोहरहरू कसैले चाहिँ भत्काउन आए होइन, जलाउन आयो भने
त्यो त पक्कै पनि।
ल यस मैले यसो मेरो तर्क यो पनि हो।
मैले भन्न खोजेको दिल्लीजी सुन्नु न, अहिले आएर संसदको खुला रोस्टममै
त्यसो भने अहिले जस्तो अस्ति चाहिँ तपाईँको कक्रोचको चाहिँ आवरणमा इन्डियामा पनि त आन्दोलन त भयो नि, त्यहाँ के ताजमहल जलाए, कुतुब मिनार जलाए,
भयो, जलेन जलेन,
अनि त्यहाँ जलाउन गएका थिए भने त्यहाँको सेना के रमिता हेरेर बस्थ्यो, उडाइदिन्थ्यो।
बस्दैन थियो। फेरि त्यो प्रदर्शनकारीले पनि त संयमता अप्नायो नि त इन्डियामा त, फेरि आफ्नै देश लडार्थी के गर्नु
ए बाबा त अन्न खाने परेछन् नि त, अन्न खाने परेछन्, अन्न खानेले आफ्नो देशको धरोहर जलाउँछ दुनियाँमा कहीँ कतै, त्यो त देशद्रोही काम हो
अब जसले त्यो अहिले संसदमा यो विषयहरू पनि चर्काचर्की रूपमा उठ्नुको कारण यही हो।
होइन। सदनमा के उठो कसो उठो छोडिदिनु, त्यो उठाउँछन् मात्रै होइन, अनि यसलाई चाहिँ बैठान कसरी गर्ने नि थाहा छैन। र मैले फेरि पनि भने यो चाहिँ तपाईँको चाहिँ जुन 23 र 24 गतेको घटना छ नि, यो त्यत्तिकै चाहिँ सेलाउँछ, हामी शासन सत्तामा छौँ भन्ने सोचेका होलान्, यो चाहिँ नि दिउँसै रात पर्ने कुरो नगरेर टोली हो। हुने चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि यिनीहरूलाई चाहिँ नि तपाईँको थाहा छैन बिचरा, थाहा छैन है। यो त तपाईँको कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि जस्तो आज रवि र बालेनसँगै आएको नि के के भन्ने कुरा जुन तपाईँले अघि गर्नुभयो नि, दमक क्याम्पसमा मैले चाहिँ नि पढ्दाखेरि त्यति बेला चाहिँ विभिन्न चाहिँ नि भातृ सङ्गठन हुन्छ नि दलका, 50 सालको कुरो हो, नेपाल विद्या नेविसङ्घ भनौँ न, त्यहाँ चाहिँ इकाइ सभापति चाहिँ गोपाल बस्नेत थिए कि, अनि कहिलेकाहीँ चाहिँ नि वार्ता गर्न जानु पऱ्यो भने नि परशुराम रिजाललाई पठाउँथ्यो, किनभने सभापति गोपाल बस्नेत, वार्तामा जहिले चाहिँ टेबल टक गर्न जानु पऱ्यो भनेदेखि चाहिँ परशुराम रिजाल, किनभने उसको चाहिँ लजिक हुन्छ, एउटा तार्किक मान्छे हो कि ऊ। अब अहिले के गर्छन् परशुराम थाहा छैन, गोपाल पनि कता गए के गरे थाहा छैन, जिउँदो चाहिँ जिउँदैछन् है, त्यो सामाजिक सञ्जालमा कहिलेकाहीँ यसो देखिन्छ। अब एक दिन चाहिँ गोपालले के भनेछन् भने त्यो आफ्नो कमिटी त छ नि त, आउँदैन गोपाल, आउँदैन आउँदैन आउँदैन, 1 बजीदेखि बैठक बस्ने भनेको 5 बजी क्याम्पस छुट्टी हुने बेला टुप्लुक्क आइपुगेछन्। अनि किन ढिलो गरे सभापति भएर भनेछन्। अनि तिमीहरूको चाहिँ अपमान सहन आउनुपर्ने म यहाँ, त्यही बाबा बालेन र रविको यहाँ ठ्याक्कै मिल्छ क्या त्यो घटनासँग। अनि अपमान सहन आउनुपर्ने म, कहिलेकाहीँ म पनि जान्छु नि इकाइ सभापतिको चाहिँ हैसियतले चाहिँ के छ भन्दाखेरि त्यहाँ यसो वार्ता मलाई पनि पठाऊ न तिमीहरू, जहिले त परशुरामलाई मात्रै किन पठाउँछौ, ऊ त मभन्दा जुनियर हो, अनि तिमीहरू जहिले उसलाई मात्रै पठाऊ होइन नि, उसले चाहिँ लजिक राख्छ, उसको राम्रो छ नि त तार्किक क्षमता, त्यो भएर त मलाई कहिल्यै पठायौ तिमीहरूले, एकपल्ट पठाएर हेर न, अनि म कसरी थर्काउँदो रहेछु विपक्षीलाई, क्याम्पस चिफलाई पनि, किनभने त्यो जस्तो वार्ता गर्नु पर्दाखेरि त त्यो अन्य विद्यार्थी जस्तो अखिल अखिल क्रान्तिकारी सबै हुन्छ नि त,
सोभियो अन्य विद्यार्थी सङ्गठनहरू अनि क्याम्पस प्रशासन।
क्याम्पस प्रमुखकै चाहिँ रोबरमा हुने हो। अनि क्याम्पस प्रमुखले पनि अलिकति आफ्ना विचारहरू राख्दाखेरि अनुशासनहीन भयो नि त यो 46 पछाडि त चरणमा चाहिँ नि होइन ढोग्नुपर्ने कुरोलाई कालो मोसो दलिदिने चाहिँ नि यो विकृति विसङ्गति त्यो बेलादेखि सुरु भयो।
हो।
अनि म विपक्षीलाई पनि थर्काउँछु, क्याम्पस चिफलाई पनि थर्काउँछु, ल भोलिको मिटिङमा मलाई पठाउँछौ भने पठाऊ, होइन भने आजको चाहिँ नि के अरे बैठक सठक क्यान्सल भनेर गोपाल लाग्यो। अनि त्यति बेला चाहिँ नि अब मोबाइल सोबाइल थिएन, ल्यान्डलाइनबाटै भनिदिनु पर्थ्यो, ल भोलि चाहिँ गोपाल होइन साथी साथीमा त नै चल्थ्यो कि, ए गोपाल भोलि ल तैँ जाए फन्केर ल आइज, भोलि बिहानै आइज, बिहानको मिटिङमा तैँ जा वार्तामा, ल ठिक छ।
सभापति हिँड्नु हो।
अब आधिकारिक पत्र त नेविसङ्घको चाहियो नि, आधिकारिक पत्रसहित अरू सबै गए, गोपाल पनि गए है। अनि त्यहाँ के के कुरोकानी हुँदै थियो अरे, अब उसले त अब त्यहाँ भनेको छ नि त, ढक्कसँगले अब चिप्साप बोल्दा बोल्दै बोल्दा बोल्दै जरक्क उठेर यसरी उम्लाले मुखैको छेउमा पो त चित्रबहादुर चाहिँ बस्नेत हुनुहुन्थ्यो है, एकदम राम्रो चाहिँ क्याम्पस भयो उहाँ है, सिधै चाहिँ अगाडि गएर चिप्सा भनेर चाहिँ नि थर्काए। ए गोपाल के गरे, तपाईँको गोपाल होइन म यहाँ, म नेपाल विद्यार्थी सङ्घको यहाँको चाहिँ इकाइ सभापति हुँ, सभापतिज्यू भनेर चाहिँ नि भन्नुहोस्, ए बामे हो के हो तिमीहरूको भनेर चाहिँ नि यो मेरो चाहिँ नि आज मैले चाहिँ बैठक बहिष्कार गरेँ भनेर चाहिँ नि त्यो अगाडि राखेको चाहिँ त्यो बोतल सोतल बढेको बढेको ती फाइल साइल म बहिष्कार भनेर अब सभापति सहित अर्को पनि गएको हुन्छ, दुईजना दुई दुईजनाको कोटा के। अब बाहिर निस्किएपछि अब ए के गोपाल त निस्किहाल्यो, हेरिरहेछ नि टोलीहरूले, अर्को गएको साथी पनि निस्क्यो, श्यामदुलाल हो कि जस्तो लाग्छ है, अहिले मैले बिर्सेँ नाम अर्को। अनि तल पुगेपछि के भयो भने ए पठाउँछौ गोपाललाई, ढोडे ढोडे भन्थे, यो ढोडेले बर्बादै पार्यो, बेइज्जतै गर्यो नि, चिफ साहबलाई पनि चाहिँ अपमान गरेको छ, त्यो बोतल बडाङ बुडुङ पारेर हिँडिदियो। अब फेरि पठाउँछौ यसलाई, ए जान्छस् गोपाल? म जान्न। अब यस्तै भयो, आए चाहिँ कहाँबाट कताबाट चाहिँ मै हुन्छु प्रधानमन्त्री, पहिले नै चाहिँ त्यो सेटिङ तयार थियो, प्रधानमन्त्री पनि भए, आए चाहिँ तपाईँले अघि सुकुम्बासी त्यो होल्डिङमा राखे भन्नुभयो नि, उही बडाङ बुडुङ बडाङ बुडुङ पार्दै ओर्दै अब हिँडिदिए। अब 23 र 24 गतेको घटनाबाट यो चाहिँ परिस्थितिको सिर्जना भएको छ। त्यही घटनालाई आधार मानेर यिनीहरू छन् नि, गोपाललाई त बहिष्कार गरे है त्यहाँ, त्यस पछाडि यिनीहरू बहिष्कारमा पर्दैछन् त्यसरी नै। अब 50% त यिनीहरू जाकिने खोरमै हो, देशद्रोहको चाहिँ तपाईँको चाहिँ मुद्दामा यिनीहरू चाहिँ जाकिने खोरैमा हो।
तपाईँ जाकिने कुरा गर्नुहुन्छ, दिलीपजी रोक्नुहोस् है, तपाईँ जाकिने कुरा गर्नुहुन्छ होइन, प्रधानमन्त्रीजी जाक्ने कुरा गर्नुहुन्छ, कसलाई थाहा छ?
कल
आफ्नै क्याबिनेटको मन्त्रीलाई।
त्यो त स्टन्ट हो, तपाईँलाई थाहै रहेनछ, त्यो हिजोको कुरो होइन, त्यो त अनि
गौरी यादवलाई जाक्ने भन्ने कुरा स्टन्ट हो, जानबहादुर कार्कीलाई हो भनेको घटना घटेको केही दिन अगाडिको, तर समाचार चाहिँ हिजो लिक भएको।
ए बाबा त्यो त हिजो नै लिक भयो, यो केही होइन। यो के गर्दा ए प्रधानमन्त्री पनि छ है भन्ने चाहिँ यसो देखाउनु पऱ्यो नि त। यी नेवी सङ्घको चाहिँ सभापति चाहिँ छ है यहाँ गोपाल चिफ साहब भने जस्तो, यस्ता कुरा नगर्नुहोस् र र र यो सकियोस्।
अब तपाईँलाई मैले अन्तिममा एउटा कुरा सोधेँ।
र तपाईँको चाहिँ नि 25% जसले चाहिँ पिआरसिआर के के लेखेका छन् नि विदेशमा, उतै फर्किने हुन् र बाँकी रहेका 25% खरानीहरूको कहाँ कहाँ छ के के छ भने चिमटी चिमटी किमा बनाएर चाहिँ छ नि, हेर्दै जानु।
तपाईँलाई मैले अन्तिममा सुरुमा सोधेको क्वेसन सोधेँ, फेरि पनि मैले तपाईँलाई सोध्न खोजेको के हो भने नेपालमा एउटा प्रचलन छ, मैले आफूले नोटिस गरेको, एउटा काण्ड आउँछ, त्यो काण्डलाई छोप्नका
हजुर सेलाउनु अर्को
लागि अर्को काण्ड आउँछ। जस्तो गणेश परियारको काण्ड, नेपालीको काण्ड जुन छ नि, त्यो काण्ड आइसकेपछि सरकारको धेरै नै आलोचना भयो हो। त्यो आलोचना भइसके पछाडि आयो यता ढोकामा गाडी तेर्स्याउने काण्ड, पढ्नुहोस् न पढ्नुहोस्, ढोकामा गाडी तेर्स्याउने काण्ड, अनि भएन भनेर अब फेरि अब यतातिर प्रधानमन्त्री भनेको कहाँ आफ्नै मन्त्रीलाई पनि छोड्ने, प्रधानमन्त्री डेन्जर एक्सनमा ओरिएन्टेड हुनुहुन्छ भनेर फेरि गौरी काण्ड आयो हो, गौरी काण्ड आयो।
तपाईँ कस्तो
अब गौरी काण्डले पनि छोपिएन, त्यही त गौरी काण्डले पनि छोपेन भनेर प्रधानमन्त्री संसदमा दर्शन दिन आएको हो आज।
बौरी पछाडि अर्को बौरी काण्ड निकाल्छन् किन?
तपाईँले देखेको के हो अन्तिममा यो बताइदिनुहोस् ट्याक्कै।
होइन, यो त तपाईँको होइन, कुनै पनि समस्या समाधान यिनीहरूबाट हुँदैन। समस्यालाई चाहिँ तपाईँको होइन, मैले भने त अनि 50% खोरमै हो, 25% चाहिँ आफ्नो राजधानी बोक्ने हो भने विदेशतिर भाग्ने हो, बाँकीलाई चाहिँ तपाईँ चिमट चामट पारेर चाहिँ सिध्याइन्छन् जनताले, होइन?
र यो सरकार कुन बाटोमा जाँदैछ?
जनताप्रति यदि चाहिँ यिनीहरूले निष्ठा राखेर राजनीति गरेनन् भने, प्रशासन चलाएनन् भने, असक्षम भयो भने, किनभने असक्षम हुने छुट यिनीहरूलाई छैन। हेर्नुहोस्, ठुलो आस्था र भरोसाका साथ यिनीहरूले जनमत पाएका छन्।
हो नै।
अनि त्यो जनमतलाई चाहिँ यिनीहरूले चाहिँ व्यवस्था गरे भने, अपमान गरे भने सहन्छन् नेपाली जनताले। त्यसो भए हुनाले कुनै पनि तपाईँको समस्या समाधान गर्न यिनीहरूले जानेनन्। अब के गर्ने भन्दाखेरि त्यो समस्यालाई चाहिँ तपाईँको दबाउनको लागि अर्को समस्या क्रिएट गरिदिने। अब त्यो पनि समस्या भयो नि त, त्यसलाई पनि क्रिएट गर्नको लागि अर्को राखिदिने, यस्ता यस्ता फन्डाहरू ल्याउने। र जस्तो गणेशकै चाहिँ सवालमा भन्नुहुन्छ भने जस्तो यिनीहरूले आरोप प्रत्यारोप, यो त पहिलेदेखि नै चलेको चाहिँ जस्ताको तस्तै यिनीहरूले पनि चाहिँ अक्षरशः पालना गरे, कपी पेस्ट भन्छन् नि, त्यो गरेका छन्। जस्तो हिजो चाहिँ रवि लामिछाने पनि जिउँदैछन्, बालेन पनि जिउँदैछन्, उनी मेयरै थिए काठमाडौँका, होइन? प्रेम आचार्य होइन बानेश्वर अगाडि, त्यति बेलाका यिनीहरूका स्ट्याटस चाहिँ सुरक्षित छन्।
हो हो।
ए त्यो चाहिँ सरकारले जिम्मा लिनुपर्ने अरे। त्यति बेला त स्थानीयको चाहिँ तपाईँको चाहिँ मेयर त महानगरको त चाहिँ के छ भन्दाखेरि त बालेनै हो नि त। अनि अहिले चाहिँ सुनिता डङ्गोलले लिइदिनु पर्ने अरे जिम्मेवारी, किनभने स्थानीय चाहिँ अब तपाईँको काबा मेयर त चाहिँ सुनिता
स्थानीय फेरि त्यो प्रहरी महानगरको भएर होला नि त।
होइन। ए अनि त्यति बेला चाहिँ थिएन नारी महानगर, बालेनजीको चाहिँ सिपाही मौमी भन्ने राजु पाण्डे नि थियो त हर्ताकर्ता। अनि त्यो पनि तपाईँको बानेश्वर चाहिँ के काठमाडौँ महानगरपालिकाभित्र पर्दैन थियो अरे।
हो।
ए केही पऱ्यो भने राम्रो जस आयो भनेदेखि चाहिँ म, अनि अलिकति चाहिँ केही भयो भनेदेखि चाहिँ फलानु। अनि यो एकले अर्कालाई आरोप प्रत्यारोप गरेर चाहिँ संसारमा कुन चाहिँ देश बनेका छन् मलाई एउटा मात्रै देखाइदिनुहोस् न।
बुहारी राम्रो गतिली परी छोराको भाग्य, बुहारी अगतिली परी लमीले बिगार्यो, त्यही हो।
ए बाबा त्यो बिचरा लमी केही राम्रो भयो भने भाग्यले, होइन, अलिकति दायाँ बायाँ केही भयो भनेदेखि चाहिँ नि लमी भनेपछि यो कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि म बसुन्जेल चाहिँ जे जे होस् सबै ठिक, मलाई सबैले चाहिँ ठिक भनिदिनुपर्छ, पुज्नुपर्छ। नाङ्गिन्छन्, त्यो तपाईँले पढ्नुभयो होला नि, राजा त नाङ्गै हिँड्यो भन्ने भनेको चाहिँ कार्यकारी प्रधानमन्त्री भनेको त त्यो हो नि त। उहाँ चाहिँ तपाईँको चाहिँ ठगहरूले चाहिँ कोही हिरा मोती सुन के के जवाहरात माग्छन् अरे, तान चलाएका चलाइछन्, मूर्खले देख्दैन भनेको छ। अनि यति राम्रो चाहिँ यो पोसाक तयार भइरहेछ, सेनापति हेर्न जान्छ, खै 2 केजी सुन ल्याऊ, यहाँ पुगेन, हेर त कति राम्रो चाहिँ भइरहेछ यहाँ, देखेनौ सेनापति? देखेनौ भने मूर्खले देख्दैन भनेको छ नि त, देखाएको छैन, भन्न मिलेन। ओहो राम्रो छ राम्रो, प्रधानमन्त्री आउँछ राम्रो, सबै आउँछन् राम्रो, मूर्ख हुनु त कसैलाई छैन नि। लास्टमा चाहिँ नि ल साउने सङ्क्रान्तिका दिन ल महाराजलाई चाहिँ यो चाहिँ सुन्दर पोसाकमा हिँडाउने भनेर चाहिँ नगर परिक्रमा गराएको, एकजना सानो फुच्चेले चाहिँ त्यहाँ फ्याट्टै भनिदिएछ, राजा त नाङ्गै छन्, वास्तवमा नाङ्गै छन् नि। भनेपछि यो किसिमको चाहिँ मूर्ख्याइ नगर, यो मूर्ख्याइले चाहिँ देश पनि बन्दैन र जनतालाई पनि कज्याउन सकिँदैन। र जनताको पनि हाम्रो पनि बानी, मैले दोष त मिल्दैन अरूलाई, एक उम्ला त अरूतिर फर्काइएला, बाँकी त आफैतिर छन् नि।
चारवटा त आफैतिर छ।
हाम्रो पनि चाहिँ कस्तो छ भनेदेखि बानी, कसैलाई समर्थन गऱ्यौँ भने अन्धभक्त, कसैलाई चाहिँ तपाईँको विरोध गर्नु पऱ्यो भने आमा चाकरी। यो संस्कारले तपाईँको चाहिँ मुलुक बन्दैन, बन्दा नै बन्दैन। तर मैले चाहिँ बारम्बार के भन्छु भने मुलुकमा चाहिँ नि तपाईँको राजा महेन्द्रकै समयमा सबै चाहिँ नि तपाईँको चाहिँ परीक्षण भइसकेको छ कि कहाँ के गर्ने। जस्तो अहिले चाहिँ नि बालेनले चाहिँ नि डिडिसीको चाहिँ नि के चिज कि के खायो अरे, अनि त्यो खाना साथ वात्तै बिक्री भयो, अनि त्यो चिज चाहिँ तपाईँको चाहिँ नि राजा महेन्द्रकै समयमा हिमालका कुन कुन जिल्लामा कसरी कसरी कहाँ कहाँ के के गरिएको थियो।
चिज।
न्युजिल्यान्डबाट चाहिँ नि भेडा ल्याएर, जस्तो नेपालको उत्पादन हो भने यो चाहिँ नि तपाईँको चाहिँ नि अन्तर्राष्ट्रिय व्यापारको एउटा नियम छ, 3% कच्चा पदार्थ त्यही देशको हुनुपर्छ। अनि न्युजिल्यान्डबाट त्यति महँगा महँगा भेडा, त्यो मासु खान मिल्दैन, उन मात्रै। माओवादीले आक्रमण गरे चाहिँ तपाईँको चाहिँ त्यो हुम्ला हो कि जुम्लाको चाहिँ तपाईँको भेडी फार्ममा त्यो सबै ध्वस्त। अनि गलैँचा निर्यातमा समस्या आएको कारण त्यो पनि हो। उत्पादन गरौँ, उत्पादन चाहिँ नि तपाईँको चाहिँ सबैभन्दा पहिले चाहिँ नि जुनसुकै सरकार आओस् जाओस्, तपाईँको चाहिँ उत्पादनका चाहिँ नि तपाईँको योजना नल्याउने र योजना ल्याएर मात्रै हुँदैन है, योजनालाई कार्यान्वयन गर्ने चाहिँ बाटोमा कुनै पनि चाहिँ सरकार हिँडेन भने यो 2/3 आओस् कि 4/3 आओस् कि, यसले केही चाहिँ जनतालाई चाहिँ के छ भने राहत महसुस हुँदैन। राहत महसुस नभएका जनताहरू विद्रोहमा निस्किन्छन्। मैले नेपालको मात्रै चाहिँ परिप्रेक्ष्यमा कुरो गरिरहेको छुइनँ, संसारका हरेक जनतालाई चाहिँ अवमूल्यन गरेर चाहिँ अगाडि बढ्न खोजे भने जुनसुकै तानाशाह पनि अन्तिममा पुग्ने भनेको जनताका नजरमा नाङ्गिन्छन्।
संसारभरि त्यो त नियम नै हो।
कपडा लाएर मात्रै चाहिँ तपाईँको चाहिँ लाज ढाकिँदैन कि नाङ्गिने नै हो। त्यसो भए उनीहरूले नाङ्गिनबाट कसरी जोगिने भन्दाखेरि उत्पादन, उत्पादन र उत्पादन। प्रत्येक नेपाली जनतालाई राज्यले खरिद गर्नु पर्यो नि। र फेरि कस्तो हुन्छ भने हाम्रो बानी कि एउटा मेरो घर मानौँ ठाउँ तोको भने किन मलाई भनिस् भन्ला नि त, कहीँ छ मेरो चाहिँ बारी पनि छ, मैले चाहिँ तपाईँको चाहिँ कटहर, यो रुखमा फल्ने सबैभन्दा ठुलो फल त कटहर नै हो नि त। कटहर मैले रोपेँ चाहिँ दुईवटा बोट, ठिक छ। अब कालीमाटी तरकारी बजार अथवा त्यो बानीथोक तरकारी बजारका चाहिँ किसानलाई ल लिन आयो त यहाँ दुई बोट चाहिँ कटहर पाएको, ऊ आउनेवाला छैन, ज्यान आउँदैन। किन आउँदैन भन्दाखेरि अब त्यहाँबाट चाहिँ घटीमा चाहिँ 15-20 किलोमिटर पर जानु पऱ्यो, अनि लिएर आउनु पऱ्यो। हेर्नुहोस् है, ढुवानी त चाहियो नि त, ट्रकमै ल्याउनु पऱ्यो नि। अनि त्यो दुईवटा चाहिँ कटहरको बोटमा चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ नि 2 बोरा जति फल्लान्, ल 5 बोरा फल्लान्। अनि उसको त त्यो चाहिँ त्यो ढुवानी खर्चै उठ्दैन, अनि मेरो कहाँबाट बिक्छ?
मेरो बारीमा 200 बोट कटहर छ, आउनुहोस् टेन्डर हान्नुहोस् भने भइगयो।
अहिले त्यति भन्नु भनेदेखि त नि त्यो जब फुल्न थाल्छ नि, ल कसैले नबेच्नु है, यी मैले ठेक्का दिएँ भन्न थालिहाल्छ। जस्तो अहिले तराईका आँपहरू जुन छन् नि, त्यहाँ चाहिँ ठेक्का हो, ड्याङ्गै हानिदिने हो नि त।
बगैँचा हानिदिन्छ।
भनेपछि उत्पादन पनि कसरी हुनु पर्यो भने जस्तो हामीले चाहिँ नि ल रिठो भन्ने छ नि, रिठोको तपाईँले जतिसुकै उत्पादन गर्नुहोस्, जति यो, तर यो 1 ट्रक 2 ट्रक यो चाहिँ 1000 केजी 2000 केजीले हुँदैन।
हो भन्न
घटीमा पनि तपाईँको चाहिँ नि पानी जहाजमा जुन कन्टेनर हुन्छ नि, अब होइन हो, त्यति उत्पादन गरौँ, जर्मनले जति पनि लिइदिन्छ, अग्रिम पैसा दिन्छ।
एक सिप दुई सिप भनौँ न।
तर त्यसका लागि चाहिँ तपाईँको विश्वासयोग्य वातावरण त तयार गर्नु पऱ्यो नि त।
पर्यो।
त्यो रिठा साबुन र स्याम्पू चाहिँ तपाईँको चाहिँ सौन्दर्यका सामग्रीको चाहिँ तपाईँको प्रमुख कच्चा पदार्थ स्रोत नै त्यही हो।
हो।
अब हामी रिठो बनाएर हेर्छौँ भनेपछि उत्पादन यसरी होस् कि ताकि चाहिँ संसारले ओहो नेपालमा त्यो उत्पादन रोपौँ न, खेराको काठमा एभोकाडो 400 500 रुपियाँ 600 रुपियाँ केजी भन्छन्, रोपौँ न डेङ्गी ड्याङ, ल कति उत्पादन गरेको टोली हो भन्दाखेरि हामीले चाहिँ घटीमा पनि चाहिँ 2-4 कन्टेनर ल ग्यारेन्टी हो, हो ल ल्याऊ, ल राष्ट्र ब्याङ्कमा हालिदिएको छ है डलर, त्यो हो नि त गर्ने तरिका। कहाँ चाहिँ नि तपाईँको चाहिँ 2 रोपनी जग्गामा चाहिँ तपाईँको लिची रोपेको छ, व्यापारी किन्न आयो, अनि जाने आउने उसको चाहिँ समय अनि त्यो चाहिँ तपाईँ ढुवानी कस्टै उठ्दैन।
घर खर्चलाई रोपेर बिकेन भनेर भएन, उत्पादन बेच्नकै लागि गर्नु पर्यो।
हो उत्पादन चाहिँ नि तपाईँको चाहिँ नि व्यावसायिक उत्पादन हुनु पऱ्यो कि। व्यावसायिक उत्पादन भइसके पछाडि त तपाईँको खेर जाँदै जाँदैन नि। विश्वासयोग्य वातावरण बनोस् त। मैले नि अघि भने 500 रुपियाँ मलाई सरकारले प्रोभाइड गरोस् न, 75 रुपियाँमा के भयो, 70 रुपियाँमै दिन्छु नि, तर त्यसको लागि मलाई
तर भनेपछि राज्यको काम भनेको वातावरण बनाउने हो, नागरिकले राज्यले बनाइदिएको वातावरणमा त्यही अनुसार काम गर्नु पर्यो भन्ने तपाईँको लाइन हो।
हो नि।
हवस् दिलीपजी, यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।